संवैधानिक र कानुनी नैतिक कठघरामा प्रधानमन्त्री। पछिल्लो 24 घण्टामा 9247 जनामा संक्रमण पुष्टि। काठमाडौँ महानगरपालिकाले असार पहिलो साताबाटै नयाँ शैक्षिक सत्रको पठन पाठन सुरुवात गर्नुपर्ने। ग्यालेक्सी 4K टिमको काम रातादिन भइरहेको छ। कहिले आउँछ ग्यालेक्सी 4K television, यसबारे महत्त्वपूर्ण जानकारी। दर्शकवृन्द नमस्कार, साझा समाचारको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार हेर्नुहोला र समाचारमा लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, पुनः नियुक्तिपछि वैशाख 31 गते प्रधानमन्त्री केपी शर्मा ओलीले लिएको शपथ विवादमा परेको छ। वैशाख 31 गते शपथ ग्रहण गराउने क्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले सत्य निष्ठापूर्वक प्रतिज्ञा गर्छु भने, तर प्रधानमन्त्री ओलीले सत्य निष्ठापूर्वक मात्रै भने,
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु भनेनन्।
त्यो पर्दैन।
राष्ट्रपतिले फेरि प्रतिज्ञा गर्छु भन्न सम्झाइन्, तर ओलीले त्यो पर्दैन भनिदिए।
ईश्वर, देश र जनताको
त्यतिखेर राष्ट्रपति भण्डारी हाँसिन्। संविधानका ज्ञाताहरूले प्रधानमन्त्रीले संविधानको अनादर गरेको टिप्पणी गरेका छन्। संविधानविद विपिन अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः शपथ लिन सुझाव दिएका छन्। शपथ ख्याल ख्याल गर्ने विषय होइन, ईश्वरका नाममा, नेपाली जनताको नाममा लिन सक्नुहुन्छ, तर शपथ पूर्ण रूपमा लिनुपर्छ, अधिकारीले अनलाइन खबरसँग भने। हाम्रा प्रधानमन्त्रीले सिरियसली शपथ नलिएको देखियो। अधिकारी अघि भन्छन्, म प्रतिज्ञा गर्छु भन्न नसक्ने प्रधानमन्त्रीले कसरी जनउत्तरदायी सरकार दिन सक्छ भन्ने प्रश्न उठेको छ। पुनः शपथ लिनुपर्ने माग भएको छ भने प्रधानमन्त्रीले त्यति गरिदिँदा कुनै आपत्ति हुँदैन। शपथको यो तरिका र दृश्यलाई लिएर संविधानविद डाक्टर भीमार्जुन आचार्यले सामाजिक सञ्जालमा तीखो टिप्पणी गरेका छन्। उनले भने, जस्तो जिसके जस्तो गरेर संविधानको अनादर गरी शपथ खुवाउने र शपथ लिने कार्य सामान्य होइन। राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी राज्य विरुद्धको अपराध गरेको भन्दै आचार्यले तत्काल कारवाही अगाडि बढाउन पनि माग गरेका छन्। संविधान र राज्यको स्वाधीनतालाई गिज्याउनु राज्य विरुद्धको अपराध हो। राष्ट्रपति र प्रधानमन्त्रीले जानी जानी त्यो अपराध गरेका छन्।
सत्यनिष्ठापूर्वक
तत्काल संसदको अधिवेशन आह्वान गरी कारवाही अघि बढोस्, आचार्यले भनेका छन्।
त्यो पर्दैन।
यसैबीच केही कानुन व्यवसायी प्रधानमन्त्रीहरूको शपथ बदरको माग गर्दै सर्वोच्च अदालत गएका छन्। प्रधानमन्त्रीले लिएको शपथ तथा गोपनीयताको शपथ बदर गर्न माग गर्दै सोमबारसम्म सर्वोच्च अदालतमा 4वटा रिट निवेदन दर्ता भएका छन्। वरिष्ठ अधिवक्ता चन्द्रकान्त ग्यावली समेत अधिवक्ता राजकुमार सुवाल, अधिवक्ता सन्तोष भण्डारी समेत र अधिवक्ता नवराज भण्डारी अधिकारीले सर्वोच्च अदालतमा सोमबार छुट्टा छुट्टै रिट दर्ता गराएका हुन्। उनीहरूले शपथमा राष्ट्रपतिले दुई दुई पटक उच्चारण गरेको शब्द त्यो पर्दैन भनी प्रधानमन्त्रीले राष्ट्रपति र राष्ट्रपति संस्थाको मानमर्दन गरेको भनेर त्यो संसद बदरको माग गरेका छन्। रिटमा प्रधानमन्त्रीलाई फेरि शपथ नलिई कामकाज नगर्न पनि आदेशको माग जारी गरिएको छ। त्यसैगरी अघिल्लो सरकारमा मन्त्री रहेका गैर सांसदहरू रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरीशङ्कर चौधरी, मणिचन्द्र थापा, दावा लामा तामाङ नयाँ सरकारमा पनि दोहोरिएका छन्। सङ्घीय संसदको सदस्य नरहेका व्यक्तिलाई दोहोऱ्याएर मन्त्री बनाएको भन्ने प्रश्न उठेको छ। संविधानमा सांसद नभएको व्यक्ति मन्त्री हुने अपराधको अपवादको रूपमा प्रयोग हुने व्यवस्था दोहोऱ्याएर प्रयोगमा ल्याइएको भन्ने कानुन व्यवसायीहरूको भनाइ छ। संविधानको धारा 78मा सङ्घीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने सम्बन्धी व्यवस्था छ, जहाँ राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिसमा सङ्घीय संसदको सदस्य नभएको व्यक्तिलाई मन्त्री पदमा नियुक्त गर्न सक्ने, तर शपथ खाएको 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता मान्यता गर्नुपर्ने भनिएको छ। 6 महिनाभित्र सङ्घीय संसदको सदस्यता गर्न नसकेमा तत्काल कायम रहेको प्रतिनिधि सभाको कार्यकालभर सो व्यक्ति पुनः पदमा नियुक्तिका लागि अयोग्य हुने संविधानको धारा 78 को उपधारा 3 मा उल्लेख गरिएको छ। त्यसैगरी कोरोना भाइरस सङ्क्रमणका कारण एकै दिन 214 जनाको निधन भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9247 जनामा सङ्क्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 5215 पुगेको छ। पछिल्लो 24 घण्टामा 21,653 PCR परीक्षणमा 9,100 98 जना, 434 एन्टिजेन परीक्षणमा 49 जना गरी 9247 जनामा सङ्क्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस सङ्क्रमितको कुल सङ्ख्या 4,64,218 पुगेको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले असार पहिलो साताबाट नयाँ शैक्षिक सत्रको पठन पाठन सुरु गर्न मातहतका विद्यालयहरूलाई निर्देशन दिएको छ। कोभिड-19 भाइरसका कारण शैक्षिक सत्रको विषयमा अन्यल देखिएको बेला महानगरपालिकाले शैक्षिक सत्र प्रारम्भ गर्न विद्यालयहरूलाई निर्देशन दिएको छ। महानगरका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले आइतबार विज्ञप्ति जारी गरी जेठ 20 सम्म सबै कक्षाको परीक्षा सम्पन्न गरी नतिजा प्रकाशन गर्न गरिसक्न समेत निर्देशन दिएका छन्। यो खबर आजको राजधानी दैनिकमा छापिएको छ। त्यसैगरी पत्रकार रवि लामिछाने र दीपक बोहरा ग्यालेक्सी 4K TV सञ्चालनमा आउने र दर्शकहरूलाई धैर्य धारण गर्न समेत अनुरोध गरेका छन्। ग्यालेक्सी 4K team सञ्चालन गर्न निरन्तर काममा खटिरहेको र फेसबुकमा यस्तो फोटो सेयर गर्दै उनले लेखेका छन्, अहिले असहज समय छ, सबैजना सुरक्षित बस्नु जरुरी छ। भोलिको बिहानी सुनौलो छ, त्यसैले अहिले घरमै बसौँ, सुरक्षित बनौँ। लकडाउनका कारण अहिले ढिला भयो होला, तर ग्यालेक्सी 4K को काम दिनरात भइरहेको छ। दर्शकवृन्द, रवि लामिछानेको नयाँ टिभी हेर्न को को आतुर हुनुहुन्छ, कृपया कमेन्टमा जानकारी गराउनुहोला। त्यसैगरी कोरोना भाइरस सङ्क्रमणका नियन्त्रणका लागि 74 जिल्लामा निषेधाज्ञा गरिसकिएको छ। अब निषेधाज्ञा नलागेका जिल्लामा मनाङ, खोटाङ र तेह्रथुम रहेका छन्। कोरोना भाइरस सङ्क्रमणका रूपमा तीव्र रूपमा फैलिएपछि प्रमुख जिल्ला अधिकारीहरूले आफ्नो आंशिक जिल्लामा निषेधाज्ञाको आदेश जारी गरेका छन्। हाल मुस्ताङ, सप्तरी, धनकुटा, ताप्लेजुङ र काभ्रे जिल्लामा आंशिक रूपमा मात्र निषेधाज्ञा लगाइएको छ। 69 जिल्लामा भने निषेधाज्ञा छ। त्यसभन्दा पहिले बाँकेमा वैशाख 13, सुर्खेतमा वैशाख 14, कास्कीमा वैशाख 15 र काठमाडौँ उपत्यकाका जिल्लाहरूमा वैशाख 16 गतेदेखि निषेधाज्ञाको आदेश जारी भएको छ। बनेपा नगरपालिका क्षेत्रमा कोरोना सङ्क्रमितको सङ्ख्या बढेसँगै नगर क्षेत्र पूर्ण रूपमा सिल गरिएको छ। नगरमा दिनहुँ सङ्क्रमित सङ्ख्या बढेपछि स्थानीय सरकारवालाहरूसँग गरिएको छलफलले जेठ 24 गते 12 गते रातिसम्मका लागि सिल गरिएको हो। नगरपालिकाले आज एक सूचना प्रकाशित गर्दै नगर क्षेत्र सिल गरिएको स्पष्ट पारेको छ। प्रकाशित सूचना जारी गर्दै अनुसार उक्त समयावधिमा औषधि पसल र उपचार अस्पताल बाहेक खाद्यान्न पसल, तरकारी तथा फलफुल, दुग्धजन्य पसल र अन्य सम्पूर्ण व्यवसाय पूर्ण रूपमा बन्द रहनुको साथै ब्याङ्क तथा वित्तीय संस्थाहरू पनि पूर्ण रूपमा बन्द रहनेछन्। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण जानकारी यति नै। पल पलको न्युज अपडेटका लागि साझा समाचारलाई सब्सक्राइब गर्नुहोला। अहिलेलाई भने म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार।